साथीहरू, welcome to my mini vlog. आज चाहिँ हामी एकदम रमाइलो ठाउँमा जाँदैछौँ, धेरै रमाइलो ठाउँमा। अब भरे हेर्नु होला हामी कहाँ पुग्छौँ। हजुरहरू पनि नछुटाउनु होला त्यो ठाउँ। हामी नि फर्स्टचोटि जान खोजिरहेको छौँ, हामी पुरा फ्यामिली सहित है त।
हामी चाहिँ एकदमै रमाइलो ठाउँमा जानको लागि तयारी भइसकेका छौँ। अब हामी चाहिँ प्रायः जहाँ हिँड्दा पनि फ्यामिलीसहित हिँड्ने गर्छौँ क्या साथीहरू। त्यही भएर हाम्रो घरमा गाडी आइसकेको छ। अनि मेरो बच्चाहरू पनि एकदमै कुद्दै कुद्दै चढ्यो।
हेर्न तिनजुरे।
म पनि कस्तो भएँ भनेर अनि बेला बेला हेर्दैछु होइन, अर्काको मात्रै कति बनाउनु, भिडियो आफ्नो नि बनाऊ भनेर।
हेलो नानी, नानी हेलो।
अनि मेरो बच्चाहरू पनि एकदम खुसी भइरहेछ।
कता दुली दुली कता हो दुली दुली?
र अब हामी चढेर चाहिँ ठ्याक्कै हामी चाहिँ मेरो माइती घरतर्फ लाग्छौँ कि मेरो मम्मी ड्याडी अनि मेरो मामा घरको आमा अनि मेरो बुहारी है, हामी चाहिँ बुहारी भन्दा नि बहिनीको रूपमा हेर्छौँ होइन। अनि उनीहरू एकदम रेडी भएर बसिरहनु भएको छ। अनि हामी चाहिँ यहाँबाट जाँदैछौँ। अब यहाँबाट चाहिँ जाँदा जाँदा यो चाहिँ बाटोमा भयो, मधुमल्लातिर जाने बाटो।
के भयो छोरो?
बेला बेला मेरो नानी फेरि एकदमै धेरै भमिट गर्ने कि गाडीमा चढ्दा चाहिँ खोइ के हुन्छ हुन्छ भमिट गरिहाल्छ।
के भयो? भमिट आयो? भमिट आयो?
सानो बच्चा पनि के भएको होला, यत्रो बच्चाले पनि भमिट गर्ने होइन। म त एकदम छक्क पर्छु क्या साथीहरू, यसरी बच्चाहरूले त भमिट नगर्नु पर्ने हो नि त, तर के भएर भमिट गर्छ गर्छ है। अनि त्यहाँबाट हामी चाहिँ गइरहेछौँ गइरहेछौँ, यस्तो धेरै एक्साइटेड है, त्यो ठाउँ कस्तो होला देख्दा त्यस्तो रमाइलो छ है, देख स्वर्ग जस्तो, बाबु जाँदा कस्तो होला भन्ने मनमा खुल्दु खुल्दु हुँदा हुँदा ठ्याक्क हामी पुग्यौँ घरमा। मम्मी ड्याडीहरू रेडी हुनुभएको छ कि छैन भन्दै म जाँदैछु। मेरो बच्चा फेरि यस्तो छिटो कुदेर जान्छ कि मम्मी ड्याडीहरू भेट्दा मामा घरको आमा त्यसै प्यारो होइन, माइजू त्यसै प्यारो, अनि बाबाहरू झन् प्यारो मेरो बच्चाहरूको लागि।
नानीले त यसलाई त दबाई चाहिँ खुवाइहाल्नु पर्छ क्या र चाहिँ। ल रेडी भइसक्नु भएछ।
ड्याडीलाई म त एकदम नमस्ते गरिहाल्छु होइन।
नमस्ते रेडी।
अनि मेरो मामा घरको आमा पनि निस्किनु हुँदैछ, आमालाई पनि गरेँ। अनि मम्मी पनि रेडी भइसक्नु भएको छ। अब एकदमै ढिलो भयो भनेर मलाई कराएको कराइ हुनुहुन्थ्यो क्या, त ढिलो गर्छस् भन्नुहुन्छ खालि होइन। अनि हो पनि, म अलिक ढिलो ढिलो गरी पनि हाल्छु नि त। अनि मम्मीहरू एकदम रेडी भइसक्नु भएको थियो।
हिजो लड्यो।
अब हामी गाडीमा चढिहाल्छौँ, ढिलो हुन्छ, अब एकदम गएपछि छिटै जाउँ न भन्ने कुरा हो। अब हामी लाग्यौँ, यहाँबाट हामी उर्लाबारीतिर लाग्छौँ, जहाँ चाहिँ मेरो प्यारी सिस्टर मेरो दिदी हुनुहुन्छ।
के अरे? के भन्नुभयो?
नानीहरू एकदम रेडी भएर ए तँले चाहिँ ढिलो गर्छ भनेर पुरा झन् मलाई त हप्ताको हप्ता क्या फोन गरेको गरे गर्नुहुँदैछ।
अब त्यहाँ त भमिट पनि गर्छ, यसो पेट हल्लियो भने विचार गर है।
म चाहिँ फेरि एकदम बेला बेला हेत्तेरी हामी त उर्लाबारी कटेर चाहिँ इटहरी आइपुग्यौँ भन्दैछु।
खुट्टा कहीँ नाट्यो आमा?
अनि माथि तिनजुरे अरे छोरीले नातिनीले लगेको भने अनि हिँडेको बाबा म पनि
मेरो आमाको कुरा सुनौँ न।
त्योभन्दा पहिले
पोखर हलेसी पनि लगे छोरी नातिनीले अनि जाउँ आमा भनेर हिँडेको। ए बाबु हिँडेको गएकी थियौँ, एकखेप गएका थियौँ त अलि अगाडि पनि।
पनि जानुभएको थियो कि थिएन? जानुभएको थिएन?
कहाँ तिनजुरे जानुभयो?
तिनजुरे पुग्नुभयो त गुराँस
होइन होइन होइन, तल धनकुटादेखि अलि माथि पुगेर आयौँ।
हिले मनिषाको घर?
अँ,
पाखरीबास जानुभयो होला।
हिले।
पाखरीबास गएर आएका पाखरीबास।
ए गुराँस फुलेको त हेर्नुभएको छैन?
हेरेको छैन बाबा।
ए ल, अब हामी लिएर गयौँ होइन।
ल
यहीँ बस्नुहुन्छ कि अगाडि बस्नुहुन्छ? यहीँ बस्नुभयो तपाईँ, यहीँ सजिलो हो। यहाँ बस्ने? अनि
म अगाडि बस्छु भने त पुग्दैन।
मेरो मामा घरको आमा चाहिँ 85 वर्षको हुनुभयो, तर यति धेरै एक्टिभ हुनुहुन्छ, यति धेरै तपाईँको त्यो के भन्छ
के बस्दै बस्दै धनकुटा निस्क्यौँ, त्यहाँबाट माथि हिलेमा निस्क्यौँ, गर्दै गर्दै साँखुवा बाटो साँझ माथि बाटो।
एक्साइटेड के, जहाँ हिँड्न पनि एकदमै त्यो यङ जस्तो नि त। आमा साँच्चीकै आमा के भन्दा चाहिँ ठ्याक्कै मेरो फोन आइहाल्यो क्या। अब हामी उर्लाबारीतिर गइरहेछौँ है, टक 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 टक। अनि अब कतिखेर फेरि कस्तो मौसम पनि फेरि साथीहरू, बिहान हिँड्न चाहिँ आज जाने भनेको थियो होइन, पानी परेर हावा पानी गराङ गुरुङ यस्तो धेरै आयो, यस्तो धेरै आयो, त्यो नजाउँ कि नजाउँ कि जस्तो पनि लाग्ने कि मनमा, होला आज नजाउँ होला।
यो कहाँबाट खिच्नुपर्छ भाइ यो फोटोलाई?
भरे उहाँ ठुलो हामी जानुभन्दा अघिल्लो दिन त एकदमै ठुलो असिना पानी परेको अरे नि त। अनि फेरि उहाँ मेरो बहिनी छन् क्या हिलेमा, अनि बुनु भन्छन् है सिस्टर के अरे असिना पानी कत्रो पानी आयो हिजो त, आज चाहिँ आउन आउन मात्रै खोजेको छ भन्छन् क्या।
अब गएर एकछिन धेरै उता नानी भमिट गर्छ, पछाडि फर्केर भेलेटारमा फोटो खिच्नुपर्छ एकछिन।
अब जाने भनेर रेडी त भइहाल्यो, अब किन ब्याग भएर बस्ने, जाउँ न त भनेर हामी चाहिँ पनि खोज्छौँ।
बाजे पानी परेर भने
फेरि पानी परेको गाडाङ गुडुङ अस्सी त्यस्तो भइरहेछ नि त।
झर्नु भयो होला, के कता जानु?
अनि त्यो मौसम हेर्दा पनि फेरि नजानु जस्तो पनि, अनि कस्तो गर्ने भनेर र पनि हामी धुर्मुर हुँदै पनि अनि मम्मीले चाहिँ ल जानुपर्छ जानुपर्छ जाने भएपछि भनेर भन्नुभयो भने हामी हिँड्नको लागि रेडी भयौँ। अब फेरि बाटोमा बदम खाँदै जान रमाइलो मिठो हुन्छ भनेर अनि अरू बेला चाहिँ मम्मी एकदम आफै रेडी गर्नुहुन्थ्यो क्या।
के के किन्नुभयो मम्मी? यो बदम किन्यो अनि चुइगम किन्यो,
अनि यसपालि चाहिँ त्यो हतार हतार भयो नि त, आजको भोलि नै ठ्याक्कै निर्णय गरेको हो क्या, हामीले उहाँ जाने लामो प्लानिङ होइन नि त। त्यो भएर म बदम किन्नको लागि हामी किराना पसल गयौँ उर्लाबारीमा, अनि बदम किन्यौँ, अनि अरू चुइगमहरू पनि किन्यौँ खाँदै खाँदै जानको लागि क्या।
बदम साह्रै मनपर्छ नि, बदम साह्रै मनपर्छ। हामी त अब उर्लाबारीबाट लाग्यो।
अनि मेरो मम्मी ठ्याक्क लिएर हिँड्नुभयो। मेरो मम्मी झन् यस्तो धेरै एक्टिभ हुनुहुन्छ नि। अब यो चाहिँ उर्लाबारी हो, जहाँ चाहिँ हाम्रो अफिस अगाडि नेपाल बिजनेस कम्पनी है काम गर्ने।
हाम्रो आन्टी के माने यो चाहिँ डन हो है हाम्रो।
अनि ठ्याक्कै अफिस अगाडि चाहिँ गाडी रोकिराखेको थिएँ। नानी छोरो पनि आइपुग्यो, एकदम ठुलो ह्यान्डसम भएर आएको छ केटो,
कहाँ हिँड्न आँटेको हौ नानी?
तिनजुरे के हेर्नलाई हौ?
के भन्छ। अब के अरे गाडीमा अब डेरीले पनि त के के रेडी गर्दै हुनुहुन्छ।
गुराँसको फुल हेर्न।
अब हामी यस्तो
गुराँसको फुल हेर्न गएको।
यस्तो छ नि स्नो भन्छ।
छिटो जान्छौँ नि, हजुरहरू एकदम भिडियो अन्तिमसम्म हेर्नु होला। अब गाडी हालेर ठ्याक्क लायौँ होइन।
डह्रो भयो अब।
अब डेरी पनि कतिखेर जाने होला भनेर यताउता गरेर छोरी पनि वहाँनिर चढ्न आँट्यो।
के खालको मान्छे हो?
अब हामी यस्तो रमाइलो गर्दै जान्छौँ नि, फेरि पछि फेरि को फेरि हुनुहुन्छ।
भरे हिँड्दै जाँदाखेरि उता आइदिन्छु।
यहाँबाट यो खाजा देखाउँ त डेरी, के खाजा हो यो?
मेरो डेरीको फेरि खाजा नखाइकन हुँदैन होइन। खाजा अघि खान थालिहाल्नु भएको छ क्या, देखाउनु न भनेको फेरि नदेखाइ हिँड्नुभयो।
यो डेरीको यो खाजा खै यो अलिकति नखाइहाल्नेलाई फेरि हुँदैन, केही हुँदैन।
यो खाजाले चाहिँ एकदमै गर्छ, यो खाजा खाएन भने चाहिँ फेरि पहिले छोडिसक्नु भएको थियो, फेरि अहिले खान थालिहाल्नु भयो क्या।
हिँड्नु भयो
यो डेरी चाहिँ अनि जानुभयो, देखाउनु न भनेको हिँडिहाल्नु हो। अब म पनि बेला बेला देखिनु पऱ्यो नि त होइन। कति अब चाहिँ म चाहिँ स्याउ किन्न भनेर गएको। स्याउ किनेर चाहिँ बोको भने बाटोमा खाँदाखेरि हिँड्नको लागि सहज हुन्छ नि त।
यो भाइले, यो भाइकोमा चाहिँ स्याउ डेली किन्न है, मिलाएर दिन्छौ होइन?
यो भाइकोमा चाहिँ म सधैँ स्याउ किन्छु अनि स्याउ किन्ने
खै ल्याउ झोला ल्याउ न भाइ छिटो।
3 केजी जति स्याउ किन्छु। अनि त्यहाँबाट अङ्गुर अनि केराहरू के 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 किनेर रेडी गरिहालेँ। अब हामी चाहिँ लाग्छौँ है।
केमा लागेछ है? कतिमा रे डेडी?
अब एसियन हाइवे भन्छ, पहिले चाहिँ त्यो नाम पनि राखेको, तर खास चाहिँ महेन्द्र राजमार्ग, अहिले महेन्द्र राजमार्ग नै कायम भएको छ है। त्यो बाटो हामी लाग्छौँ, तर बाटोहरू यस्तो अप्ठ्यारो छ नि, तपाईँको बाटो बनाउँदैछ नि त, अनि एकदमै हिलो है। अनि त्यो बाटो के भन्छ ग्राभल बाटो जस्तो भएको छ क्या सबै।
दादा हो।
अब के गर्ने, बाटो बनिँदैछ भनेर चित्त बुझाउनु पर्छ होइन। अनि हामी अब जान्छौँ एकदमै उतातिर हामी लाग्यौँ। अब गीत गाउन सुरु गर्ने भनेको कसैको मुख कतातिर बाङ्गिएर के भएर है। अब नानी चाहिँ आउनु न आन्टी, आउनु न आन्टी, पछाडि आउनु न भन्छ क्या मलाई चाहिँ छोरो चाहिँ। अनि म चाहिँ अगाडि बसेको थिएँ सेकेन्ड सिटमा, अनि अब मलाई चाहिँ फेरि पछाडि मलाई अप्ठ्यारै लाग्छ नि त। अब हजुरहरू मेरो भ्लग लास्टसम्म हेर्नुहोला। म हजुरलाई हिले के अरे मूलघाट हुँदै हिले पुगेर चाहिँ तिनजुरेसम्म पुगेको एकदमै गुराँसको आनन्द, त्यो आँखामा आनन्द हुन्छ नि जुन त्यो आनन्द दिने चाहिँ भिडियो बनाउँदैछु म। यहाँसम्मको हजुर त्यहाँ नपुगेको त्यो भिडियोबाट चाहिँ हजुर पुगेको छ भने चाहिँ हेर्नु न, बाटो यस्तो धेरै यस्तो छ कि सब पानी परेर खाल्टै खाल्टो, यस्तो अप्ठ्यारो छ गाडी गुडाउनु, र पनि त्यो मनमा उत्साह भरेसम्मको पुरा भ्यू हेर्नको लागि हजुरले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
भत्ता चाहिँ कति उनीहरूले दिने कि?
अब नेक्स्ट पार्टमा बाँकी कुरा आउँछ है त।
ए
र यहाँनिर बाँकी अरू।